अञ्जलीलाई यो घरबाट निकाल्दै गर्दा हजुरको बहिनी र भान्जीले त पक्कै प्रश्न गर्लान्। त्यतिखेर के जवाब दिइसिन्छ? हाम्रो अमर यो संसारमा नभएको कुरा भनिसिन्छ।
कसैलाई पनि छोड्दिन म, सबसँग बदला लिन्छु म, बर्बाद गरिदिन्छु, सबलाई बर्बाद गरिदिन्छु म।
लाज छैन, शरम छैन, समाजमा मुख देखाउन नआउने गरी अनेक अनेक गल्ती गर्दा हिँड्ने आफू अझै कृष्णालाई नाना थरी भन्दै लम्की र झम्की गर्ने।
फुपू, यो सम्पत्ति मेरो नाममा भएपछि हजुरलाई 25%।
पक्का बुहारी?
पक्का फुपू।
सहेर बसी भन्दैमा मनमा जे जे आयो त्यति गर्न पाइन्छ?
तिमीहरू दुईजनाको खुसीको लागि के केसम्म गरिन होला मैले। यिनी कृष्णाले आफ्ना सारा खुसीहरू मारेर यो घरमा आएर बसी। तिमीहरूको खुसीको लागि कृष्णाले आफ्नो खुसीमा रमाउन पाइन्। तिमीहरू त पशुभन्दा पनि तल्लो दर्जाको भएर निस्क्यौ। बरु पशुले त आफ्नो सन्तानको रक्षा गर्छ, माया गर्छ। तिमीहरूको हृदयमा त राक्षसी प्रवृत्तिले बास गरिसकेको रहेछ। अपराधी हौ तिमीहरू, अपराधी हौ। यो प्रताप ध्वज राणाले अपराध गर्ने अथवा अपराध गर्न खोज्ने श्रीमती होस् या बुहारी, कानुनी कटघरामा उभ्याएरै छोड्छ। आजबाट मैले तिमीहरू यो घरको परिवार हो भन्ने कुरा बिर्सेँ। मेरो नजरमा अब तिमीहरू अपराधी हो। म अहिले प्रहरी बोलाएर पठाउँछु।
ए हजुर, त्यस्तो नगर्स्यो। म हजुरको श्रीमती हुँ। आफ्नै श्रीमतीलाई जेल पठाइसिन्छ? मेरो माया लाग्दैन हजुरलाई?
चुप लाग तिमी। पैसाको लोभमा आफ्नै परिवार पनि नभन्ने अपराधी मेरो श्रीमती हुन सक्दैन। यस्ता विश्वासघाती र धोकेबाजको कुराको पछि लागेर कृष्णाको घाँटी थिच्न पुग्यौ। अब तिमीहरूलाई जे सजाय दिन्छ कानुनले दिन्छ।
ए हजुर, बिन्ती छ, पुलिसलाई फोन नगरिस्यो न। हामीबाट ठुलो गल्ती भयो, एकचोटिलाई माफ गरिदिस्यो। अब यस्तो गल्ती कहिले हुँदैन हामीबाट। अञ्जली, तिमी पनि माफ माग, नत्र बर्बाद हुन्छौँ हामी।
हो बुवा, पुलिसलाई फोन नगरिस्यो, हामीबाट गल्ती भयो, एकचोटिलाई माफ गरिदिस्यो बुवा। अबबाट यस्तो गल्ती कहिले हुँदैन। त्यही पनि हामीले कृष्णा दिदीलाई मार्न खोजेका कहाँ हौ र? दिदीले मलाई एक झापड हिर्काउनु भयो, त्यसैले तर्साउन मात्रै खोजेका हौँ। मेरो यो पेटको बच्चाको कसम।
खबरदार, यो जन्मिँदै नजन्मेको बच्चालाई साक्षी राखेर झुटो कसम नखाऊ। तिमी आफू बस्नको लागि कुन हदसम्म गिर्छौ भन्ने कुरा मलाई राम्रोसँग थाहा छ। झुटो कसम खाँदैमा उम्किन पाउँछु भन्ने नसोच। तिमीहरूको अत्याचार जति सहनु सहिसक्ने कृष्माले अब अत्याचार हुन दिन्न म।
म मुटुको रोगी, अञ्जली दुई जिउकी, एकचोटिलाई हामीलाई माफ गरेर यो खोलिदिस्यो। किस्मा बुहारी, एकचोटि हामीलाई माफ गरिदेऊ बा, हामीबाट ठुलो गल्ती भयो है अञ्जली।
हो दिदी, हामीबाट धेरै ठुलो गल्ती भयो। आफ्नै आमा र बहिनी सोचेर माफ गरिदिनुहोस्।
बुवा भयो, एकचोटिलाई छोडिदिस्यो।
कृष्मा, के भनेको तिमीले? यस्ता अपराधीलाई त पुलिसको जिम्मा लगाउनै पर्छ।
होस् बुवा, आफ्नै आङ कनाएर छारो नउडाउँ, छोडिदिउँ। तर बुवा, हजुरले अञ्जली र बुवाको अगाडि एउटा कुरा भन्नै पर्छ।
के कुरा बुहारी? भन्छु म।
उही मैमा पोइजन हालेको कुरा र चियामा खोर्सानीको धुला हालेको कुरा किन गरिस्यो त्यस्तो?
अञ्जलीको पेटको बच्चा मार्न र त्यही केसमा तिमीलाई फसाएर यो घरबाट निकाल्न। मलाई माफ गर अञ्जली, त्यो सब मैले नै गरेकी हुँ।
तिमीलाई त जति नै कडा सजाय दिए पनि कम हुन्छ।
यथार्थ जे जे हो त्यो त सबै छर्लङ्ग भइसक्यो। एकचोटिलाई माफ गरिदिउँ बुवा, छोडिदिन्छु।
कृष्माले भनेर मात्रै एकचोटिलाई छोड्दैछु, तर तिमीहरूले कृष्मासँग माफी माग्नुपर्छ। खोल्देऊ कृष्मा। माफ माग कृष्मासँग।
मलाई माफ गरिदिनुहोस् दिदी।
जिन्दगीमा मैले त्यति ठुलो अपमान कहिले सहनु परेको थिएन। छोड्दिन, कसैलाई छोड्दिन, सबलाई तडपाई तडपाई मार्छु। हेलो, यहाँ सुन, अब म प्रताप ध्वज राणाको पुरै खानदानको नाम निशानै मेटाइदिन्छु। सबलाई टुक्रा टुक्रा पारेर विष्णुमतीमा फालिदिन्छु। सक्सेस भने बचाएर देखा।
मैले बचाउने यिनीहरूलाई? गलत सोचिस। यिनीहरूलाई त मौका पारेर मै छक्काउँछु, बुझिस्? मात्र मात्र मौका कुरिरहेको छु मैले। यिनीहरूलाई टुक्रा टुक्रा नपारिकन मन शान्त हुँदैन अब मेरो। मैले निर्णय लिइसकेँ, अब यिनीहरूलाई मारेर मात्रै म यो घरबाट निस्किन्छु।
वाह, बोलीमा दम छ तेरो। तँलाई मैले मेरी स्वास्नी बनाएर नस्वीकारे पनि यो काममा भने साथ दिन्छु। आजबाट तेरो र मेरो उद्देश्य एउटै, प्रताप ध्वज राणाको खानदानलाई समाप्त पार्ने।
डन। मैले चाहेको यही थिए, तर जति सजिलो हामीले सोचेका छौँ त्यति सजिलो छैन यिनीहरूलाई समाप्त पार्नलाई। हामीले पुरै प्लान बनाएर मात्रै यिनीहरूलाई सकाउनुपर्छ।
थोरै मात्र पनि प्लान मिस भयो भने उल्टै हामी फस्छौँ। त्यसैले धेरै समझदारीका साथ काम गर्नुपर्छ हामीले।
भन, अहिले त कहाँ छस्?
यतिखेर म आफ्नै घरमा छु, यानि कि अमरध्वज राणाको घरमा।
कसरी?
पेटमा बच्चा तेरो भए पनि हुँ त म अमरध्वज राणाकै श्रीमती, अनि श्रीमती श्रीमानको घरमा नभएर कहाँ हुन्छ? त्यति कच्चा खेलाडी होइन यो अञ्जली। यस्तै उस्तैलाई त औलामा राखेर नचाइदिन सक्छु।
ल ल, तेरो यस्तो भाषण सुन्ने फुर्सद छैन मलाई। बरु प्लान कसरी बनाउने गोप्य ठाउँ बसेर सल्लाह गरौँ। त घरबाट निस्किहाल, म पुरानो ठाउँमा हुन्छु।
ओके। योभन्दा अगाडि हाम्रो जे जति नै दुश्मनी भए पनि आजबाट समाप्त। अब तेरो र मेरो एउटै उद्देश्य भनेको प्रताप ध्वज राणा र त्यसको परिवारलाई समाप्त गर्नु। तिनीहरूलाई नसकाइकन म आनन्दले निदाउँदिन।
ल ठिक छ, मैले एउटा प्लान बनाएको छु, सुरुमा त्यही प्लान युज गरौँ।
भन, प्लान के हो?
मम्मी, अञ्जली त अरू नै केटासँग मस्केर बसेको छ त।
मलाई त यिनीहरूको घरको चालामाला देखेर बेसरी हाँस उठेर आउँछ भनेको। अमर घरको नोकर्नीसँग सल्किने, यो यता अर्कोसँग पल्किने, क्या रमाइलो रहेछ। हिँड हिँड, आज म यो केटाको राम्रै उपचार गर्छु। तँलाई लफुङ्गा, मेरी बुहारी फसाउन खोज्छस्? मेरी बुहारीको घर बिग्रिन आँटिसक्यो।
के गर्सेको फुपू यो हजुरले?
चुप लाग तिमी। बे गरिसकेकी नारी यसरी एकान्तमा परपुरुषसँग बस्दाखेरि चिने जानेका गाउँघरकाले देखे भने के भन्छन्?
फुपू, हजुरले सोचे जस्तो केही होइन। ऊ त मेरो मामाको छोरा हो। बिचरा अमरकै बारेमा कुरा गर्न आएको रहेछ। घरको माहौल त हजुरलाई थाहा छँदैछ, त्यसैले मैले उसलाई यहाँ बोलाएको। बलराम आइज आइज, डराउनु पर्दैन, उहाँ अमरकै फुपू हो क्या। उहाँ पनि हाम्रै टिम हो।
बाबु नमस्ते।
नमस्ते फुपू।
म त कस्तो गलत सोध्न पुगेछु। घाउचोट पनि लाग्यो कि बाबुलाई?
होइन होइन फुपू, ठिक छ, चोट लागेको छैन।
बिचरा यो बलराम साह्रै सोझो छ, मेरो धेरै चिन्ता गर्छ। चिन्ता नगर, उहाँहरूले पनि हामीलाई नै साथ दिनुहुन्छ है फुपू?
हो नि।
ल अब त पनि यतैबाट घर जा, फुपूहरूले साथ दिइहाल्नुहुन्छ, सबै काम मिलाएर गर्नुपर्छ। जा जा फुपू, अब हामी पनि घर जाउँ।
ल।
सबैजना तिजमा झकी झकाउ भएर माइती जान्छन्। म अभागिनीले त माइती गएर तिज नमनाएको पनि वर्षौँ भयो। कतै पर कोही हिँड्दै गरेको देख्दा पनि मेरै भाइ मलाई लिन आए झैँ लाग्दो रहेछ। पहिला त माइती जान नपाए पनि चेनिसा नानु र कान्छो भएर घरमै केही बनाएर मलाई खुवाउँथे। कति माया गरिसिन्थ्यो मलाई चेनिसा नानुले। अहिले कस्तो भइसक्यो होला? अब फेरि भेट्न पाउँछु या पाउँदिनँ? सबैबाट छुटाएर आज कहाँबाट कहाँ पुर्यायो यो भाग्यले मलाई। मनभरि पीडा छ, सुनिदिने कोही छैन। ज्योतिषीले ठुलो मान्छे बनेर देशकै नाम राख्छेस् भन्थे, तर आज आफ्नै परिचय हराएको यात्री भए।
ओइ, तँलाई मेरो दादाले घरमा काम गर्न राखेको कि यहाँ आएर यसो रमिता हेर्न राखेको? हँ? आज दरखाने दिन भनेर थाहा छैन तँलाई? छिटो छिटो तल गएर पकाइ तुल्याइ गर। यसपालिको तिज आफ्नो माइतमा मिठो मिठो खाइन्छ, रमाइलो गरेर मनाइन्छ।
मम्मी, यसपालिको तिज चाहिँ क्या रमाइलो हुने भयो है। मामालाई भनेर खानेकुरा चाहिँ टन्न मगाएर खानुपर्छ है।
ल ल खालिस, खानै नपाए जस्तो चाहिँ नगर क्या।
कृष्णा, आज दर खाने दिन, तिमीलाई माइत जान मन लागेन?
बुवा, म अभागिनीको माइती नै कहाँ छ र? तिजमा माइती गएर तिजका भाकासँगै आफ्नो मनको पीडाहरू पोख्ने रहर त मलाई पनि नभएको होइन। आफ्नी आमासँग अँगालो हालेर रुँदै आफ्नो दुःख सुख बाँड्न पाए, चौतारीमा बारी बिसाए झैँ यो मन हलुङ्गो हुन्थ्यो होला। तर म त समयसँगै एक्लिएकी मान्छे, मनले चाहँदैमा भाग्यले नदिँदो रहेछ बुढा।
अञ्जली, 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 ढोका खोल त।
के भन्नु छ?
ल हेर, अझै रिस शान्त भएको छैन तिम्रो? पहिलाको कुरा बिर्सिदिउ क्या? मैले त सबै कुरा बिर्सिसकेँ। अब हामी एक हुनुपर्छ क्या। त्यस्ता झिना मसिना कुरालाई मनमा लिएर पनि हुन्छ काहीँ? झन् उसकै पक्ष लिइरहेको छु, अझ मैसँग रिसाउँछे।
किन नरिसाउनु त? हजुर पनि ताल परे तिवारी नत्र गोतामे होइसिँदो रहेछ। मेरो पेटको बच्चा मार्न त्यत्रो षड्यन्त्र गर्सेछ, अझ अहिले बुहारी भन्न कसरी सक्सेको?
आ छोडिदेऊ क्या ती कुराहरू, छोडिदेऊ। मैले अस्ति नै भनेको होइन, मलाई बेला बेलामा औँसी पुर्ने लाग्छ भनेर। अब त्यस्तो गरेछु भने मार मलाई।
पक्का गर्सिन्न नि?
पक्का क्या, पक्का गर्दिन। बरु बुहारी सबैजना जम्मा भई यसो रमाइलो गर्ने होइन भने। ए म त तयार भइसकेँ, अब तिमी पनि तयार भएर निस्क।
ल ल, हजुर बस्दै गर्स्यो, म रेडी भएर आउँछु।
के गर्नु, जे भए पनि सहनु परेछ, जसरी हुन्छ भगाउनु परेछ यसलाई। थोरै होइन, 40 लाख दिन्छु भनेकी छे, त्यति पैसा हातमा परोस् न, त्यसपछि यसलाई जगल्टाएर निकाल्छु। बेहोरा सकेकी अलच्छिनी, यसको लैलैमा लाग्दा झन्डै जेलको बास भएको थियो। बुहारी कति राम्री भयो कि, धपक्कै बली मेरो बुहारी।
साँच्चै हो मुवा?
हो नि, साँच्चै हो, कति राम्री देखेको।
दर खाँदै रमाइलो गरौँ भनेको खै त हजुरको नोकर्नीले अहिलेसम्म पकाइसकेको छैन त।
पकाउँदैछ त।
आफूलाई कस्तो भोक लागिसक्यो, त्यति जाको पकाउन नि कत्रो टाइम लाग्यो होला। ओइ छिटो हात चला है, मलाई भोक लागिसक्यो।
बिचरी एक्लैले सबै थोक पकाइ तुल्याइ गर्नलाई गाह्रो पनि त हुन्छ नि। जा तिमीहरू पनि गएर सघाइदिए।
मामा घर आएको बेला नि कसले काम गरिरहन्छ? सक्दिनँ म त, पकाउँछु नि त्यसैले।
जा अब त्यति दर पकाउन नि दुई तिनजना चाहिन्छ।
फुपू, हजुरहरू अझै तयार भइसकेको छैन? मुवा र म त रेडी भइसक्यौँ। हजुरहरू पनि तयार भएर आइस्यो। वर्ष दिनको तिजमा त चिटिक्क परेर टन्न दर खाएर मजाले नाच्ने हो।
ओए किस्मा, पाकेन भने?
अब पाक्यो।
रेणु हिँड, हामी पनि तयार भएर आउँदा ठिक्क बेला हुन्छ।
हुन्छ त।
कृष्णा, तिमी पनि खाऊ न।
परेको छैन अहिले खाना, पहिले हामी खाइसकौँ अनि बाँकी रह्यो भने खालिस। चाहियो भने हामी आफै थपेर खाउँला। तँ यहाँ थुप्नी लिएर नबस, जा बाहिर।
हामीले जे खायो त्यो खुवाउन हुँदैन कि दादा हजुर, काम गर्नेहरूलाई मातिन्छन्। मिठो खाने त यिनीहरूको कर्मैमा छैन। अञ्जली, दर सकियो यहाँ सबैलाई दर थप।
यो तिजमा आफ्नो श्रीमानको दीर्घायुको लागि व्रत बसेर उहाँको आयु लामो होस् भनेर उहाँलाई टीका लगाएर खुट्टाको पानी खान्छन्। हे ईश्वर, मेरो श्रीमान जहाँ भए पनि हजुरले रक्षा गर्नुहोस् है। हजुर कहाँ होइसिन्छ? मलाई यहाँ एक्लै अलपत्र पारेर छोडेर कहाँ गइसिन्? हजुर छिट्टै आइसु न है।
चेली, मेरो पनि दिदीबहिनी कोही छैनन्। हजुरले आफ्नै दाइ सम्झेर मलाई बचाउनु भयो। मैले त्यो गुण हजुरलाई कहिल्यै तिर्न सक्दिनँ। त्यसैले म हजुरलाई आफ्नो चेली बनाउन चाहन्छु।
हो दिदी, हाम्रो पनि आफ्नो आफन्त कोही छैनन्। हामीले हजुरलाई नै आफन्त ठान्यौँ। धनको धनी त छैनौँ हामी, तर हाम्रो झुपडीमा जे पाक्छ त्यही खाम्ला। हामी त हजुरलाई दर खान लिन जानलाई हजुरको घर जाँदै थियौँ, यहीँ भेटियो, यतैबाट जाऊँ।
धन हुँदैमा मानिस ठुलो हुँदैन, मानिसको मन ठुलो हुनुपर्छ। धेरै खुसी लाग्यो मलाई, आज मैले माइती भेटेँ।
जाउँ चेली, यसपालिको तिज साह्रै रमाइलो हुने भयो।
बाबा, हजुर दिदीलाई लिएर घर जाँदै गर्नुहोस्, म साथीहरूकोमा दर खाएर आउँछु नि है।